आदरणीय जनसमुदाय, आज म एउटा भिन्दै टपिकमा चाहिँ नि चर्चा गर्न गइरहेको छु। हाम्रो मन, बुद्धि, अहङ्कारको बारेमा हो। यो चाहिँ नि मन भनेको के हो भने एउटा चाहना, इच्छा, आकाङ्क्षा, कल्पना, संवेग केन्द्र मन हो। यसको काम चाहिँ के भने बाहिर इन्द्रियहरूले अनुभव गरेको कुरालाई ग्रहण गर्छ। इच्छा, राग, द्वेष, आकर्षक उत्पन्न हुने स्वप्न, कल्पना, डरहरू, रिस, सबै कुरो चाहिँ यो मनको खेल हो। अब मनको विशेषता के हुन्छ भने मन अस्थिर हुन्छ, एकैछिनमा एक ठाउँ र अर्को ठाउँमा अर्को ठाउँ हुन्छ। साधनविहीन मनले यसको कुनै साधन हुँदैन, भ्रमहरू उत्पन्न गर्छ। यो मन चाहिँ नि असाध्यै विचलित हुने गर्छ र मन चाहिँ नि अस्थिर छ। बुद्धि इन्टेलिजेन्ट भनिन्छ, विवेक शक्ति हो। मनले चाहिँ नि मनमा उत्पन्न भएका भावहरू, भावनाहरूलाई चाहिँ नि बुद्धिले विश्लेषण गर्ने हो। यसको चाहिँ नि काम के भने मनले उत्पन्न गरेका विचारहरू, थटहरू अथवा मनमा लागेका कुराहरू, भावनात्मक कुराहरूलाई कसरी राम्रो हुन्छ भन्ने कुरा, फाइदा हुन्छ अथवा शरीरलाई हानि नोक्सानी हुन्छ हुन्न भन्ने कुराहरूलाई समेत चाहिँ नि यसले गर्छ। बुद्धिले चाहिँ नि त्यसलाई निर्णय गर्छ र मान्छेलाई हानि हुनबाट जोगाउँछ। त्यस्तै अर्को चाहिँ नि एउटा अहंकार भन्ने छ, जसलाई इङ्ग्लिसमा चाहिँ नि इगो भनिन्छ, आत्म अहमभाव। अहंकार एक किसिमको म पाएँ भन्नु पनि अहंकार हो र आफ्नो भाव र पहिचान, म यो छु, म यो हुँ, म श्रेष्ठ हुँ भन्ने चेतना हो। यो अत्यन्तै चेतनायुक्त काम हो जसले इगो भनिन्छ। कुनै पनि एउटा इगो नभएको मान्छे विष नभएको साँप जस्तै हो भनेर पनि भनिन्छ। तर आत्मसम्मान र पहिचान कायम गर्ने कुरा त यो विशेषता हो, यो सकारात्मक कुरा नै हो। सकारात्मक पक्ष भनेको अलिकता इगो भएन भने मान्छेले प्रगति पनि गर्न सक्दैन, आत्मबल पनि आउँदैन, आत्मसम्मान पनि आउँदैन, आत्मविश्वास पनि बढाउन सकिँदैन। त्यसैले यो जब यसको चाहिँ नकारात्मक पक्ष के हुन्छ भने अहंकार अत्यधिक हुन्छ, तब घमण्ड हुन्छ, द्वेष हुन्छ, प्रतिस्पर्धा हुन्छ र द्वन्द्व हुन्छ। यो द्वन्द्वले मान्छेलाई अन्ततः इज्जत पनि गुमाउन जान सक्छ। यसलाई सत्य र आत्मज्ञानसम्म पुग्न नदिने सबभन्दा ठुलो बाधात्मक चाहिँ के हो भने एउटा अहंकार हो। छोटकरीमा भन्दाखेरि त मन भनेको चाहना गर्ने शक्ति हो, बुद्धि भनेको चाहिँ नि निर्णय गर्ने शक्ति हो, अहंकार भन्ने चाहिँ नि म भन्ने पहिचान गर्ने शक्तिलाई चाहिँ अहंकार भनिन्छ। मलाई मनले मिठाई खान मन लाग्यो, बुद्धिले भन्छ तिमीलाई मधुमेह छ, रोग छ, तिमी मिठाई खायो भने तिमीलाई चाहिँ नि यो हानिकारक हुन्छ भनेर भन्छ भने यो चाहिँ नि बुद्धिले सजेस्ट गर्छ, मनलाई सजेस्ट गरेर मनलाई कन्ट्रोल गर्न सक्ने भनेको बुद्धिले हो। यदि बुद्धिले कन्ट्रोल गरेन भने त्यो मान्छे भड्कारोमा झ्याकिन्छ अथवा त्यो नकारात्मक असर हुन्छ। अहङ्कारले मलाई रोक्ने को हो, म जे चाहन्छु गर्छु, तेरो बाउले कमाएको सम्पत्ति हो र मैले रक्सी खान मन लाग्यो भने रक्सी खान्छु भनेर यस्तो किसिमको घरमा झगडामा पनि त्यस्ता कुरा हुने गर्छन्। यो चाहिँ नि अहङ्कारले गर्दाखेरि त्यो मान्छेलाई पतन गराउँछ। त्यसैले यो मन, बुद्धि, अहङ्कारको बिचमा सन्तुलन मानिसको जीवनमा एउटा दिशा, डाइरेक्सन गर्ने मूल तत्त्व हो। यसलाई सन्तुलन गर्यो भने यो मानिसको जीवन उन्नत हुन सक्छ। अब रह्यो माइन्ड र विचार के भिन्नता छ भन्ने कुरा पनि आउँछ। माइन्ड, मनबाटै विचार उत्पन्न हुने हो। सबभन्दा बुझ्नुपर्ने कुरा मन भनेको माइन्ड भनिन्छ इङ्ग्लिसमा, तर मनको कुनै स्थान त हुन्न, कसैले छातीमा भन्छ, कसै ब्रेनमा भन्छन्। अब तर पनि मन भनेको एउटा समग्र मानसिक शक्ति हो, एउटा ब्रेनै हो भन्दा पनि हुन्छ, जसले सोच्ने चाहना गर्छ, अनुभव गर्छ, कल्पना गर्छ, एउटा भावनात्मक रूपमा ऊ चाहिँ नि अगाडि आउँछ, जुन सर्टेन रूपमा चाहिँ नि उसले मनले कल्पना गर्न सक्छ। त्यो कुरो चाहिँ हो भने अर्को चाहिँ एउटा उपकरण भनेको मञ्च, मन चाहिँ नि एउटा मञ्च हो, फरम हो भन्दा पनि हुन्छ। विभिन्न किसिमका थटहरू, विचारहरू आउँछ मनमा चाहिँ नि, हजारौँ प्रत्येक सेकेन्डमा विचारहरू आउँदै गर्छ, आउँदै गर्छ, जाँदै गर्छ। मनमा उत्पन्न हुने एउटा एक एक सोचहरूको धारणा।
जुन मनमा विकास हुन्छ नि, त्यो धारणाको छवि हो। विचार चाहिँ नि अस्थायी हुन्छन्, आउँछन् जान्छन्, फेरि आउँछन्, फेरि पनि जान्छन्, तर एक सेकेन्डमा सयौँ विचार आउँछ भनेर भनिन्छ। र हामीहरू दिमागले एउटा एउटा काम गरिरहेको हुन्छ, मान्छे त्यत्तिकै बसिरहेको हुन्छ, थट आइरहेको हुन्छ, गइरहेको हुन्छ। र मन र थटमा विचार, मन र विचारमा फरक यही छ। चिया खान मन लाग्यो, तत्काल चिया खान पाइएन अथवा टाढा छ के छ भन्यो भने फेरि त्यो हराएर फेरि अर्को विचार आउँछ। कतिखेर लाग्छ पुस्तक पढौँ जस्तो लाग्छ, कतिखेर आ पढ्दिनँ भन्ने जस्तो पनि लाग्छ। त्यही भएर यो तरङ्ग जुन छ त यो विचारको तरङ्गको लहर आइरहने र गइरहने हुन्छ, जुन अस्थायी छ। र मन एउटा थायी रूपी फोरम हो भने त्यसबाट तरङ्गित भएर चाहिँ नि आउने विचारहरू हो। विचारहरू अस्थायी हुन्छन्, मन एउटा प्लेटफर्म हो र मनबाट उत्पन्न भएका रिस रागहरू, द्वेषहरू, डरहरू भावनात्मक रूपमा उत्तेजित भएर मान्छे आत्महत्या समेत गर्न चाहन्छ। तर त्यसलाई रोक्ने भनेको चाहिँ नि आफैले हो, आफ्नै इन्टेलिजेन्ट जुन तपाईँको चाहिँ नि बुद्धि छ, बुद्धिमत्ताले त्यसलाई रोक्ने हो। तपाईँको दुष्परिणाम आउन सक्छ, मनमा भावना आउने बित्तिकै तपाईँले गरेका कर्महरू राम्रा पनि हुन सक्छन्, नराम्रा पनि हुन सक्छन्। त्यस कारण राम्रो नराम्रो छुट्याएर गरिने कर्म चाहिँ नि के त्यो बुद्धिले गर्दछ। त्यही भएर मानिसमा यो तिनवटा भित्री तत्त्व छ जुन अङ्ग होइन, एउटा भावनात्मक हो, मन छ, बुद्धि छ अनि अहङ्कार छ। यही तिनवटा कुरा लिएर मान्छे बाँचिरहेको छ। यसलाई ब्यालेन्स गर्न सकिएन भने चाहिँ नि मान्छे भड्खालोमा पर्दछ, आफ्नो इज्जत गुमाउँछ, आफ्नो ज्यान गुमाउन सक्छ, धेरै कुरा हुन सक्छ। तर मनले सोचेका कुराहरू, मनमा आएका कुराहरूलाई बुद्धिले फाइन्ड आउट गरेर, फिल्टर गरेर यो कुरा जायज छ, मैले यो गर्यो भने समाजलाई, देशलाई र मेरो व्यक्तिगत रूपमा पनि फाइदा हुन्छ भनेर बुद्धिले त्यसलाई फिल्टर गर्न सकेर अगाडि बढ्न सक्यो, एउटा निष्कर्षमा पुग्न सकेर गऱ्यो भने प्रगति हुन्छ। त्यसमा पनि एउटा फेरि अर्को एउटा अहङ्कार छ जुन प्रगतिका बाधकको रूपमा हुन्छ। मै जान्ने छु, मै सुन्ने छु, मै खाउँ, मै लाउँ भन्ने प्रतिस्पर्धा र म सबभन्दा ठुलो मान्छे हो, मैले सबभन्दा जानेको छु, अरूले केही पनि जानेका छैनन् भन्ने कुरा। यस्तै भयो भने फेरि पनि तपाईँको प्रगतिको बाधक हुन्छ। तपाईँ अध्ययन गरेर अगाडि जान सक्नुहुन्न, उद्योग धन्दामा प्रगति गर्न सक्नुहुन्न, पैसा कमाउन सक्नुहुन्न र साथीभाइको बिचमा पनि तपाईँ चाहिँ नि राम्रो बन्न सक्नुहुन्न। एउटा अहम पालेर बस्नुभयो भने तपाईँको आफ्नो सर्कल पनि छोटिँदै जान्छ र बिग्रिँदै जान्छ। अतएव यसको निष्कर्ष के लाग्छ भने मन, बुद्धि, अहङ्कारलाई एउटा सन्तुलनमा लिएर आएर जीवनयापन गरियो भने एउटा उन्नत जीवनयापन हुन्छ र देश, समाज, व्यक्ति, परिवार सबैलाई राम्रो हुन्छ। र यसो मन विचलित हुने र एकदम मन चाहिँ एकदमै चञ्चल हुने हुनाले मनलाई एउटा स्थायी रूपमा चञ्चल हुन नदिन र त्यसलाई बुद्धिसम्म जान सक्ने गराएर बुद्धिले फिल्टर गर्न सक्ने अवस्था लिएर आउनको लागि मानिसले ध्यान, मेडिटेसन गर्न आवश्यक छ भन्दै आजको म यो मन, बुद्धि, अहङ्कार यही चर्चालाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, नमस्ते।